भनेका है।
के साह्रो भनेका है, जमुनाको भन्दा पहिला मेरो नन्द हो सबभन्दा पहिला।
यति यता ए लक्ष्मी, तिम्रो नन्द भयो नि, मेरो फेरि बिचरा बहिनी हो कि, मलाई त कस्तो मामा घरतिरको यति याद आउँछ।
बिचरा हाम्रो ठेउके दाईको छोरी हो, बाबुलाई हाम्रो ठेउके दाई भन्छ।
मलाई कति मान्छन् नि त कुमारले, कोपिलाहरूले सबैले मान्छन् नि मलाई, स्याले मायाहरूले, मायाको मम्मीले कति मान्नुहुन्थ्यो, मायाको मम्मी मरेर जानुभयो। म त सबै माइतीहरू
मायाको मम्मी मर्नु भयो, अनि मायाको त अहिले भेनाजु अस्ति हार्ट एट्याक भएर मर्नु भयो नि बिचरा।
मायाको भिनाजु
यो माघमा कत्रो ठुलो बिहा थियो बिचरा, दिदीहरू हामी सबै भेटेको, भेनाजु अस्ति हार्ट एट्याक भएर मर्नु भयो, बिहा बसेको।
सुन न लक्ष्मी, माया त माया जेठी हो नि, मायाको भिनाजु भन्नाले को भिनाजु? फुपूको बुढा?
आफ्नै भेनाजु के कुन माया भनेको तिमीले एउटा माया चल्दै स्यालेको हो छ नै स्याङ्जा बस्ने।
तिमीले अर्कै भने रहेछौ, मैले यता भनेको स्याले त्यो पहिला पार्लर खोल्ने माया भनेको।
खोइ म त बिर्सेँ भाइ, म त बुढी भएँ कि जमुना तिमीहरूभन्दा कान्छी रूपासित गयौँ, तर पनि बुढी भएँ भाइ पहिले।
मभन्दा 4 वर्ष कान्छी हो बहिनी, माइती बहिनी रूपा।
रूपा र म त सँगैकै छौँ त।
अनि तिमीहरू बुढा हुने अहिले?
हुन त पऱ्यो नि त, नक्कली पहिले देखियोस् के हामीभन्दा।
मलाई फेसबुकमा म त नक्कली त पहिलेदेखिको हो, थाहा छ। तर अहिले लास्ट पोतो आएको छ यार, मेरो दिमाग खराब भयो पोतो आएर।
होइन रहेछ त।
फेस दुनियाँ पुरा मेरो फेसमा यस्तो भयो कि रिङ्कल चाहिँ आउँदैन लक्ष्मी है, तर फेस चाहिँ रिङ्कल छैन नि मेरो, रिङ्कल चाहिँ छैन।
रिङ्कल त मेरो पनि छैन।
मलाई कसैले नि भन्दैन के रूपा र मलाई त अझ के भन्छ,
बिचरा रूपाको त छ नि बिचरा रिङ्कल। रूपाको।
रूपाको रिङ्कल बसिरहेको छ त नि, मभन्दा 4 वर्ष कान्छी त हो नि त। ल ल फेसबुक एड गर त लक्ष्मी।
के छ अस्मिता नै?
भेटेर अब के
अस्मिता नै छ मेरो, अस्मिताबाटै खोलेको।
हाल त जमुना हो क्या, हाम्रो त जमुना हो, अस्मिता होइन।
नकराउन फेरि तिमीले फेरि।
अस्मिता होइन रे के, अस्मिता होइन रे नाम मैले सोधिसकेँ ल कोपिला दिदीलाई, हावा कुरा गर्ने भने अनि जमुना हो रे।
जमुना हो बाबै, जमुना, जमुना हो।
यिनीहरू दुईजनै बुहारी परे, अब पछि बल्ल अझ मेरो पसलमा आयो चिया खान भनिरहेको छु, यी दुईजना दिदी बल्ल बोलाउनु
होइन कि मैले सोधेको नि त कोपिला दिदीलाई सोधेको थिएँ कि, अनि भनेको होइन अस्मिता भनेर भन्नुभएको थियो, मैले फोटै देखाएको।
होइन त। तिमीले त मलाई अनफलो गरेको थियौ यहाँ अस्ति कुमार भाइसित बोलेको, दिदी के छ भनेर। दिदी कुमार त मेरो लाइफमा नि आउँछ के, म फेरि लक्ष्मी यसो एकछिन खोलेँ भने यसो के हाल्ने उसले यसो गीत गाउनेहरू डाम्नाहरू आउँछन्, यिनीहरूको फेरि पहिला बबाल लाइभ हुन्थ्यो के, म फेरि जान्थिनँ कि छिर्थिनँ, तल बसेर हेर्थेँ कि यार, दिमाग खराब हुन्थ्यो।
जमुना, जमुना।
यही यिनीहरूको लाइभ हेरेर लक्ष्मी, यिनीहरूको लाइभ हेर्ने नि दिमाग खराब हुन्थ्यो। अब के बोलौँ के नबोलौँ, चिनेको हो भाइ पनि चिनेको, कुमार भाइ चिनेको, अनि अब के भन्ने होइन। अब बिचरा देविका र कुमार मिलेको मलाई फेरि एकदम खुसी लाग्यो होइन।
हो नि।
अब यहाँ लाइभमा सबै कुरा त नभनौँ होइन, पछि मैले देविका भेटेपछि म भन्छु कस्तो म कसरी हेर्थेँ यिनीहरूको लाइभ।
ए मलाई कोपिला दिदीले, मलाई दिदीले सबै, हामी हिजो अस्ति त्यो काण्ड मच्काउँदा कुमारले रक्सी खाएर काण्ड मच्काउँदा कोपिला दिदी र म 4 घन्टा रुँदै बसेको दुइटी नै, यता ऊ काण्ड मच्काउने हामी रोएर बस्ने दुइटी फोन गरेर।
दुईटा तिमीहरू दुईटी सोती सोती मिलाएर के गर्ने नि हामीले त। अनि होइन मसँग त कुमार डराउँछ, मलाई त मान्छ दिदी दिदी भन्छ होइन, किन भन्दा यी भाइहरू मान्छ, रमेश मान्छ दिदी, अब यो माइजू मामाहरूले मलाई कति मान्नुहुन्छ, भान्जी भनेर कति रेस्पेक्ट गर्नुहुन्छ।
हो
म त्यतातिर जाँदा पस्ने बोल्ने
यो सेलाइसकेको थियो नि त अनि दिदी, सेलाइसकेको थियो अनि कुमारले काण्ड मच्काएर
त्यही त।
सेलाएको फेरि ततायो कि ग्यास उमालेर।
अनि त कुमारले ततायो नि दिदी, म एक दिन रिस उठेर हिँडेको रक्सी खाएर तताइदियो नि त, बेसमरी तताइदियो नि त।
यो कुमारेको काम छैन के, रिस त धेरै खान्छ, धेरै खान्छ, पैसा नि कमायो खाएरै भ्यायो के।
अनि हो भने
ए पहिला त अब अलिअलि त त्यो पोखरातिर नि भ्यायो, अब नभनौँ यार, अब फेरि यहाँ अस्मिताले यस्तो कुरा गर्यो भनेर यहाँ फेरि
ए भ्याए छँदै छैन त भएको कुरा, भ्याएकै हो, छँदै छैन,
शाखा सन्तान, शाखा सन्तान यहाँ सुन न, फेरि शाखा सन्तान आउलान् फेरि त्यतातिरका फेरि बटिएर है, झ्याउ लाग्छ मलाई फेरि।
नभएको कुरालाई भएको छैन। मैले देखेको छु आँखाले, मैले यहाँनिर उ गरिरहेको छु, मलाई थाहा छ त नि।
मलाई त्यसले पहिला मलाई फलो ब्याक दिएको थियो अनि
केटाकेटीलाई त कति म्यानेज गरेर हालिदिएको छु मैले, मलाई थाहा छ। त्यो भएकै कुरा हो।
तर मैले यसो हेर्दाखेरि के लक्ष्मी, मैले यति लाइभ हेरेँ है, तर कुमार र मिनालाई मैले पहिला तलबाट हेर्थेँ कि, यो कुमारलाई त मैले चिनेको मान्छे,
म नि हेरेको कि, म नि पहिल्यैदेखि हेरेको कि।
सुन न, मैले कुमारलाई चाहिँ मजाले चिनेको, अब आफ्नै गाउँको भाइ हो होइन, अब मैले के भन्ने, अब केटीलाई त चिनेको होइन, तर म तल बसेर हेर्थेँ कि है, ए भगवान्।
बिचरा म त कोपिला मेरो घरतिरको, कुमार माइततिरको दुइटै चिनेको, कस्तो मन खान्थ्यो भाइ।
अनि त्यही भनेको त अनि पछि
त्यो त कुमारको पनि गल्ती हो नि, एउटा केटी पाए जब स्वास्नीको लागि छोराछोरी त्यागेरै हिँड्ने, त्यागेरै हिँड्ने
हो के हो एकदम चाप, हो यो कुरा एकदम हो कि मैले अहिले अब यो बिचरा यो कोपिलाले धेरै बुझ्ने खालको रहेछ कि मैले यसो यिनको लाइफ पहिले छुट्टै तरिकाले नचिन्ने
किनभने यस्तो होइन क्या बुझ्ने, यस्तो होइन अरे नि त, यस्तो हो नि, यस्तो हो अरे। मलाई कोपिला दिदीले भनेको म जबसम्म कोपिला र बाबुआमा मर्दैनन् तबसम्म स्याङ जाउँदिनँ भनेर हिँड्या हो अरे। है कोपिला दिदीले भने है मलाई फेरि कसम त्यो भनेर लिएर हिँड्या अरे, घिसारेर लिएर हिँड्या अरे।
त्यो पागल हो क्या रक्सीको ताला एकदम भन्छ क्या अहिले बल्ल
अनि त्यो भन्ने मान्छेले
जस्तै भने जेठो यस्तो हो नि त, मामा माइजूले भित्रको बुढी हो नि त, हामीलाई त माया लाग्छ नि कोपिलालाई, लास्टै माया लाग्छ नि त मलाई फेरि।
अनि मम्मीले नि भने हो,
बुझ्ने कति छन् नि फेरि, ज्ञानी र मेहनती कति छन् नि।
अनि कति काम गर्छ नि बिचरा, कति लाठी सोचिसक्यो यता आइज भने यता हजुर भन्छ।
मम्मी अहिले त गर्दैन नि, मैले त केही हामीले नगर्नु भनेको केही पनि गर्दैन। अहिले त त्यो सुन्तला पनि जान्न भन्दै थियो
साथी हो, हाम्रो साथीको कुरा हो यहाँ।
हिजोकै अस्ति त्यहाँ मम्मीले अब सुन्तला के के बार के के भनेको थियो होला नि, अब त म त सक्दिनँ भनेर गएकै छैनन्, जान्न अब त केही गर्दैनन् अरे, केही नगर्ने अरे।
बिचरा पहिला त गरे के अरे, अब अहिले गरे कि गरे होइन, अब अहिले
अब त सक्न नि सक्दैन, घुँडा दुख्छ अरे, अब खुट्टा दुख्छ, सरी बिरामी भएको भए गर्दो रहेछ
निदार पनि सर सर यस्तो बात ए छकान्छ ए सर त
अब
अहिले।
सबै मेरो माया
त्यस्तो हो कि बिचरा त्यसले अब दुःख पहिला बेसरी पायो नि त कोपिलाले, अब पहिले भित्रको बुहारी हो नि त बिचरा।
निधार सफा गराइदियो मेरो।
अब कतिहरूले
तर दुःख पनि उसले मात्र पाएर रहेछ नि, अरूले त कसैले पाएको रहेछन्, लास्टै दुःख पाएर रहेछ नि।
उसैले हो कि पाएको यो कुमार हावा भएर हो कि यो हावाले गर्दा हो कि हावा हावा भने यो हप्ताको हावा हो यो।
ओइ म कसम अहिले चाहिँ अहिले बरु छोरो कति राम्री भएर छोरीलाई मैले आफै कि सपिङ गर भनेर हालिदिन्छु म छुट्टै कमाएको पैसाले। पहिला त कस्तो पो, पहिला भन्नाले अब भनौँ न अहिले 2-4 महिना अगाडि कस्तो पो भएर हिँड्थ्यो अरे। मलाई त
अनि भयो भयो के अरे कोपिला भन्दा के अरे देविका तिमीले एकदम जय जय गरेछौ, तिमीले नि कमाइ गरेछौ, पठाइदेऊ केटाकेटीलाई पनि दुई चार पैसा लौ भनेर मेरो आन्टीले पठाइदिएको, मेरो सानो मम्मीले पठाइदिएको, उनीहरूलाई नि याद हुन्छ नि त।
सोध्नु न आन्टीले तिमीलाई, आन्टीले
म सोध्छु के कोपिला भेट भएको छैन कि यस्तो भयो कोपिला फेरि यस्तो मामा माइजू रामबासा जाँदा म स्कुटी लिएर जान्छु कि त्यहाँ फेरि भेट हुन्न के, मामा माइजू भेट हुन्छ, कोपिला भेट हुने के, कोपिला फेरि यतातिर स्यालेतिर बस्छ के।
अब यता बजारतिर राखिदिने हो, यो बर्खामा नराख्ने।
अहिले कोपिला उता गाउँतिर छे, म फेरि यसो बाटो हिँड्दाखेरि त्यही बाटो हिँड्दाखेरि देख्दिनँ के, मामा र माइजूलाई मात्र तिम्रो सासु ससुरालाई मात्र देख्छु के तिमीहरूको बाबालाई।
बरु राम्रो फ्लाइट हो दिनु दिदी तिनवटा, अब हामी पनि आउनुपर्छ। बरु राम्रो तिनवटा
ल ल आऊ न आऊ, यतै खरेतिर बस्छौ कि अब रामबासातिर त लास्टै जाडो छ। अस्ति मैले भनिहालेँ कुमारलाई, तिम्रो बाबाले त नजानेर किनेको
भयो।
बर्खा अब नराख्ने, त्यो घरमा नराख्ने, बर्खामा त्यो
ए त्यहाँ त मरिन्छ हो मरिन्छ, यस्तो लास्ट चिसो हुन्छ नि त स्याङ्जातिर त देविका, तिमीलाई के थाहा, तिमी आएपछि थाहा पाउला, यस्तो जाडो महिनामा आऊ लास्ट चिसो लास्टै।
ए दिदी चिसो पनि होइन क्या, चिसो पनि होइन नि त, अब घर छैन, त्यो माटाको घर छ अरे, अनि त्यो नराख्ने त्यहाँनिर। अब त्यो भूकम्प आयो भने
नै स्यालेमा माटोको घर हो, तल त उसमा त किनेछन् नि त, आरसिसी नै किनेछ नि त कुमारहरूले तल रामबासामा।
अब त्यो भाइहरूको घर हो, अब कुमारको, अब कुमारको पर्छ त पर्दैन नि त, भाइहरूले बनाएको घरमा त गरम
भन्दा त अब भन्न पऱ्यो नि, मामा माइजू त्यहीँ बसेन, अब भनौँ तिम्रो घर त भन्नै पऱ्यो नि त। मैले चाहिँ पर पैसा क्यारे योले अब हाले कि क्यारे, रमेशहरूले पारे होला, भाइहरूले पारे होला, त्यो छुट्टै कुरा हो।
हाले छैन, हाले छैन, हाले छैन दिदी।
रमेशले हाले छैन, यो के अरे कुमारले हाले छैन, गोरेले कहाँ हाल्छ?
ए रमेश
ए त्यो घर किन्ने बेला त उता मिनासित लपक्कै परिरहेको थियो त, अनि कहाँबाट हुन्छ?
होइन, एक कुरो पनि हाले छैन घरमा,
हामी डन पल्टेर स्कुटीमा हेर्नु मलाई
त्यही भनेको त नि, त्यो घर किन्ने बेलामा तिमीहरूको लाइभ हेर्थेँ मैले, त्यो घर किन्ने बेलामा त मिनासँग थियो क्या, त्यो काठमाडौँ थियो मजाले। मैले भने नि कुरा बाङ्गाउन खोज्छ क्या त्यसले खासमा।
एक रुपियाँ हाले छैन, उसले नै भन्छन् होइन, एक रुपियाँ हाले छैन घरमा।
ल ल एउटा राम्रो फ्ल्याट लिएर तिमीहरू तिनजना बस्नुपर्छ, देविका अनि कोपिला।
अहिले चाहिँ फ्लाइट लिइदिने, अहिले फ्लाइट भन्दा नि 2-3टा कोठा लिइदिने, अनि अब 3टा कोठा लिइदिने।
त नि तिनवटा यस्तो हुन्छ, तिमीहरू आउँदाखेरि नि बस्न मिल्ने, तिनीहरू पनि सुखैसित बसुन् न, तिमीहरूले कमाऊ अरू उसलाई नि विचार।
होइन होइन, त्यहाँ अब काठमाडौँको ठाउँमा 50,000 फ्लाइट लिएर राख्न सक्नेले त्यहाँ राख्नै पर्छ, राखिदिनै पर्छ।
यहाँ पर्दैन, यहाँ त त्यति पर्दैन नि, सस्तो छ नि काठमाडौँभन्दा त। यहाँ अब जस्तो चाउडै कोठा लियो भने पनि त्यहाँ 8-10 हजारमा अलिक भित्रपट्टि है, उसमा रोडमा त भन्न सक्दिनँ, राम्रो खालको ठिक्कको लिने हो भने 10-15 हजारमा पाइन्छ।
ल 15,000 भए पनि केही फरक परेन होइन, तर उनीहरूलाई
त्यो अब यता सुन, अब 15 हजारको चारवटा कोठा लिइहाल्यो भने तिमीहरू बुढाबुढी आउँदाखेरि हुन्छ। अब तिनीहरू नि सुखसित बसुन् होइन, कोपिला अनि कोपिलाको बिचरा दुईटा छोराछोरी राम्रो।
होइन बर्खामा खोज्दैन हो दिदी, कोपिलासँग भेट्नु होइन, कोपिला दिदीसँग भेट्नु।
म भेट्छु ल, म भेट्छु।
उनी त मान्दैनन्, उनी त मान्दैनन्, एउटा दुईटा मात्र लिने भने दिदीले। अनि अब आएर फेरि गन्जाङ्गोल त्यहाँ हुँदैन नि त, त चाहिँदैन।
हुँदैन हुँदैन, चारवटा लिनुपर्छ, एउटा किचन हुन्छ, यता सुन, एउटा किचन हुन्छ, तिनवटा चाहिँ चाहिन्छ, चाहिन्छ नि।
अनि केटाकेटी झन् ठुल्ठुला भइसकेका छन्, जे जस्तो भयो नि कुरा हुन्छ के
चाहिन्छ नि।
कहिले आउने, कहिले आउने? भोलि पर्सि आउने।
हामी त 4-5 महिना पछि आउँछौँ दिदी। ऊ अब
त्यो आन्टी कहिले आउने भनेर माइक्रोमा
देविका, देविका
हजुर
यहाँ मेरो छोरीले सुन न
के अरे आउँदाखेरि घरिघरि पालो दिनु है कोपिलालाई।
त्यस्तो नभन्नु दिदी।
देविका, ए देविका, यहाँ सुन न देविका, मेरो छोरीले कहिले
दिदी यहाँ सुन्नु, यहाँ दिदीलाई म जवाब दिन्छु भन्नु न। म मम्मीसँग बस्छु है, सिधा कुरा, म घरमा सासूसँग गएर बस्छु।
बिचरा त्यस्तै त छैन कि यो खासमा हो।
यहाँ सुन्नु, होइन होइन भाइ, अब 12 वर्षपछि बुढापा जे जस्तो भए पनि ल बुढेसकाल लागे पनि 12 वर्ष 12 वर्षपछि बुढो भएको कहाँ म
जमुना,
मम्मीसँग सुतेर पालो दिए है, एक महिनै पालो दिए है देविका।
जमुना मलाई त्यही भएर मलाई देविकासँग बोल्न मन लाग्यो कि, नत्र मैले जहिले हेरेर बसिराखेको हुन्थेँ।
दिदी कसम, तपाईँ माइती हुनुहुन्छ, तपाईँ छेउमा उताको पनि यताको पनि होइन, कसम म घरमा सासूसँग बस्छु एक महिना, बाहिर यहाँ राख्दिनँ उनीहरूलाई, बाहिर केटाकेटीसँगै एक महिना घुम्न जाने भन्यो भने केटाकेटीले घुम्नै पठाइदिन्छु क्या, म जान्न, म घर बस्छु क्या। ल यो वादा भयो,
हो त्यति गर, एकदम एकदम गुड।
देविकामा सबैले वा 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 गर्छन् देविकालाई।
म त्यति वादा गर्छु दिदी, हेर्दै भन्नु तपाईँहरू त्यो छेउकै हुनुहुन्छ, देख्नुहुन्छ होइन, यो चाहिँ गरिदिन्छु ल।
अनि हो होइन लक्ष्मी,
कहाँ म बस्छु त त्यहाँ बिचारी जाने, बिचारी यत्रो वर्षपछि बुढाबुढी भेटाएका, म त सँगै छँदैछु नि, फेरि आइहाल्छु नि।
यस्तो हो कि लक्ष्मी, यस्तो सुन न लक्ष्मी, यहाँ सुन न, मेरो पालो ध्यान न लक्ष्मी।
बिचरा हाम्रो कोपिला दिदी सुन्नु कति खुसी हुन्छ।
ओइ लक्ष्मी,
यहाँ मेसेज हेर न।
ओइ डाम्नी बोल न।
अब हजुरको पालो आउने भयो, देविकाले दिने रे पालो।
कोपिला भनेर नाम आएको क्यारे, अनि त्यही भएर होला कि।
हो नि, हो नि, देविका बुझ्ने भएर त सबैले उ गरेको छन्, गाली गर्नेले जति गाली गरे पनि बुझ्ने भनेको बुझ्ने नै हुन्छ।
बुझ्ने भएर हो नि त, त्यस्तै त्यस्तै मान्छे नबुझ्ने हुन्थ्यो भने त पहिलाको जस्तो हुन्थ्यो भने त नबुझ्ने खालको हुन्थ्यो भने त बिचरा उसले सुँग्न नि पाएन कोपिलाले।
कहाँ सुँग्न नै सुँग्न त परे छाया त पाएन बुढाको, सुँग्नको कुरा गरे अब।
त्यही त सुँग्न भनेको यसो बास्ना कि बास्ना हरर पनि आएन।
अनुष्काजी
सही कुरा देविका बहिनीको है।
के रे त्यस्तो नभन्नु, देविकाले गर्दा केटाकेटीको मुहारमा अलिक खुसी आएको जस्तो छ, त्यस्तो नभनिदिनु है, नराम्रो कमेन्ट कसैले नगरिदिनु, छोरीको कर्म हो, कति बेला कहाँ के हुन्छ भन्ने थाहा हुँदैन।
सही कुरा हो, देविका बहिनीको कुरा हो नि। हो नि त, अब यति मिलाएर घर परिवार मिलाएर राख्ने नै यही देविका हो, अरू कसले हो र? त्यो बिचरा वाग्ले जाग्ले कि छ बिचरा, अब के भन्ने अब,
नहाँस्नु नहाँस्नु, हाँसो उठ्न पर्दैन अनुष्का केसी हजुर, नहाँस्नु। हामी देखेका मान्छे नजिकै छौँ, हामी दुईतर्फीकै ठ्याक्कै मेरो घर र उता उहाँहरूको घर मिलतिरै हो। अब सौता त सौता नै भयौँ हो, तर पनि अरूले नहेरेर देविका आएर हेर्दाखेरि पनि मान्छेलाई धेरै कुराको उस भयो, उनीहरूको मुहारमा अलिक खुसी आएको छ। त्यसो हुँदाखेरि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला है।
नराम्रो यसमा कमेन्ट गर्नु अर्थै केही पनि छँदै छैन त। अब उनीहरू मिलेर बसिरहेको छ बिचरा,
एक्लै हाँस्नु, कुनाभित्र पसेर हाँस्नु, हाँसे हाँस्नु केही फरक पर्दैन, हामी चिन्ने मान्छे हाँसेका छैनौँ।
कुन्नी अब हामीले यहाँ चिनेछौँ, अब हाँसेर के गर्नु?
हजुरहरू तानी तानी हाँस्नु केही हुन्न।
अब यिनीहरू अब यस्तो हो नि त, हामीलाई थाहा, यिनीहरूलाई के थाहा छ र? हामीलाई थाहा भए जति होइन लक्ष्मी?
हाम्रो कोपिला दिदीलाई बोलाउनु पर्ने क्या, कहाँ गइ होला, म नम्बर भए फोन गर्थेँ, मोबाइलै छैन अर्को अगाडि।
अनि ए भाउजू, ए भाउजू नमस्ते गर्छिन् बोलाउनु त।
यस्तो होइन, म मेरो नम्बर त राखेको छैन, म त भेट हुन्छ त गर्नु।
खोइ त अनि केमा छैन नम्बर, ऊ छैन
फोन गरेर आउनु लाइभमा भनेर भन्छ, म भन्छु त्यही।
खोइ त नि नम्बर, के अरे मोबाइल अर्को खोइ त नि यहाँनिर चाहिँ।
ए अँ भने अच्छा, होइन म फेरि यस्तो भयो कि रमेशसँग उसमा छ साथी, के अरे मेसेन्जरमा साथी छ, कुमारले भने म फेसबुक चलाउनु भन्यो, त्यसले मलाई दिनै खोजेन।
म यहीँबाट
अनि कोपिलाले के चलाउँछ मलाई पनि थाहा छैन कि, त्यो नि त्यस्तै हो कि
कोपिलालाई बोलाउन खोजे, कोपिला अनलाइन हुनुहुँदो रहेनछ।
यस्तो हो नि त त्यहाँ बिचरा
अनलाइन छन् होला, 3 3 4 5 6 अनलाइन छन् होला सायद, बेलुका हुन्छन्।
गाउँतिरमा त
होइन होइन, देविकाको कुरा सुनेर सबै कुरा बुझ्दाखेरि देविकाबाट धेरै राहत पाएको छ। नराम्रो कमेन्ट कसैले नगरिदिनु, कोही छोरी मान्छेको पनि कर्म कस्तो हुन्छ कसैले बुझेको छैन भाइ।
हो नि त।
कोपिला जति हाजिर हुन्थ्यो यता अरे। ल जमुना देविका बचाइ बाई बाई, यहाँ ट्रेडिङ गर्न आएको गएँ, अब पैसा
ए हस् हस् ल हस्।
ए ल ल जान्छौ ल, यता यता सुन त।
पे गर्न मोबाइल अफ गर्न पर्ने हुन्छ है।
ए लक्ष्मी, मलाई त्यो इनमा त्यो फेसबुक उस गर, नभए मैले पठाउँछु ल।
हजुर।
मलाई यहाँ पहिला एड गर त, ए के भन्छ अरे साथी बना त।
लक्ष्मी अर्याल, लक्ष्मी अर्याल, म सबै खरे तिरासी सबैसित छु त, मेरोमा म्युचुअल धेरै
ए
अस्मिता मणि चाहिँ
देखाउँछ।
तिरासी आएको मान्छे खरे आइनौ तिमी लास्टै
खरेको हो नि, चिन्नु भएन, चिन्नु भएन अरे उहाँलाई। अस्मिता खरे, सम्झना खरेकै हो रे त, मेन्सन गर्नुभयो है तपाईँले?
कसले? को सम्झना हो?
सम्झना भन्ने खोइ को सम्झना?
त्यो मेन्सन अस्मिता छेत्री दिदी मनी त्यहीँ खरेको हो नि,
मेरोमा देखाएको छैन कि म्यासेज।
खरेको पुरानो मान्छे भए जमुनालाई मलाई चिन्नुहुन्छ, पछि बसाइ आउनु भएको हो कि के हो, नत्र भने जमुनालाई मलाई
मनी त्यहीँ।
हामी त पुरानो हो के रे, खै पछि आएकोलाई
चिन्नु पर्ने।
म सम्झना हो के रे, सम्झना रे,
त म सम्झना सम्झना यहाँ सम्झना कति छ कति छन् खरे।
गोपालको बुढी रे, गोपालको बुढी अरे।
ए गोपालको बुढी, ए भाउजू ल माथि आउनु त, ल यहीँ माथि कुरा गरौँला ल त्यसो भए।
जमुना को गोपाल हो र?
ए तिमीले चिन्दिनौ यार, मैले चिने गोपालको बुढी भनेपछि।
अब उहाँले चाहिँ चिन्नुहुन्छ झन्।
उनले त चिन्ने भयो। होइन होइन, उनी चाहिँ जमुना त वहीँ बसिन् नि त माइती छेउमै, म त बिहे भएर हुकी गएँ, हुकीबाट बुटोल आएँ।
ओ लक्ष्मीले चिन्दिनन् नि त, मैले चिन्छु गोपाललाई। म त यहीँ बस्छु त, अनि माइतै बस्छु त, अनि चिन्छु त।
त्यही भएर जमुनाले चाहिँ नयाँ आएका नयाँ पार्टीहरूलाई पनि चिन्ने भइन्। म त मेरो बुढाको घर गएँ, मैले त पुराना यी हाम्रा यी के अरे अस्मिता जस्तालाई मात्रै चिन्छु क्या।
तिमी जाऊ जाऊ, तिमी त्यतैतिर जाऊ भने जस्तो। गोपाल दाईको बुढीलाई सुन्नु भएको छ भने thank you so much भाउजू। के छ हालखबर हजुरको पनि, कता कता हुनुहुन्छ?
म उहाँको माइती पर्छु रे, उहाँको माइती पर्छु अरे भनेपछि
म त सम्झना
भनेपछि त मेरो पनि माइती पर्नुभयो नि त, म पनि तिरासीको हो क्या।
होइन, ढ्वाक्कै भन्दाखेरिमा त मेरै माइती हो गोपालको बुढी भने पछाडि सम्झना त
लु है, सबै घरतिर आएका, घरतिरका मान्छे आउनु भएको भाइ।
हो। यस्तै घरतिरका मान्छे जोड तिमी त्यो फागालाई अपपपप गर्ने लाइभ हेरेर टेन्सन हुन्छ यार घरि।
तताउँछन् अनि।
सबैजनालाई बाई बाई, धेरैमा भेट्न पाइयो मेरो जमुनालाई,
ल ल राम्रोसँग जाऊ, त्यही हो फेसबुकमा एड गर के रे
बाई बाई दिदी।
विशेष
लक्ष्मी। ल त नि म त यहीँ खरे नै छु के रे।
गरी जमुनालाई भेट्न पाइयो, एकदम खुसी लाग्यो।
यहाँ सुन न, ए यता सुन न, पर्सनलमै यहाँ भेट्न आऊ कि जमुनालाई भेट्न आएन भन, यहाँ मर्छु छामछुम गर्दै आऊ त यहाँ जमुनालाई।
देविकालाई त सधैँ हेरिरहेको छु है।
मेरो मेरो
के हुनु म त दाइसँगै दुबईमा छु रे, दुबईमा हुनुहुन्छ रे।
बटौली आउँछ बटौली को दुबई हुनुभएको
ए सुन न, बटौली आउने होइन, तिमी यहाँ आऊ त, मेरो पसलमा आऊ, अनि त्यहाँ रमाइलो गर्नुपर्छ।
के हुनुहुन्छ? म त दाइसँगै दुबईमा छु अरे, को दाइ हो? ए दुबई कहाँ हुनुहुन्छ?
गोपाल दाई।
दुबई कहाँ हुनुहुन्छ भन्नु त?
सिर्जना सिर्जना के सिर्जना
मलाई त देविकालाई देखेर सुरुमा माया लागेको थियो रे, हो र सिस्टर? सबैजना आउनु भएको छ भाइ, घर फ्यामिलीको मान्छे।
कसले सिर्जनाले त्यस्तो भनेको?
अस्मिता दुबई कहाँ बस्नुहुन्छ? म पनि दुबई बस्थेँ पहिला, कहाँ बस्नुहुन्छ भन्नु त?
सम्झनाले
सम्झनाले त्यस्तो भनेको? अँ मेरो भाउजू नि त यहीँ नजिकैको हो। अनि अहिले ए भाउजू अहिले उता जानुभएको हो, मलाई थाहा थिएन फेरि पोखरा हुनुहुन्थ्यो कि।
अल्ना साँझमा साँझमा अरे अल्ना।
मेरोमा देखा छैन है कमेन्ट पढ त।
ए साझा हो, म अबुधाबी बस्थेँ, 3 वर्ष बसेको अबुधाबी, अबुधाबी इन्टरनेसनल एयरपोर्टमा काम गर्थेँ।
अनि तिमी कहिले आएकी त नि फेरि अबुधाबीमा काम गर्दा गर्दै?
अहिले त हामी छोराछोरी सबै छौँ अरे।
म त बिरामी भएर आयो भने अहिले मेरो छोरा मात्रै छ अबुधाबी, म चाहिँ यहीँ नेपालमै छु, मेरो छोरा पनि वहीँ छ।
अहिले किन?
बहिनी तिम्रो माइती कहाँ? मेरो रामेछाप माइती।
ए बा देविका मेरो छोरीलाई माइजू कहिले आउने हो? मिठाई ल्याइदेऊ है भाइ।
आउँछ आउँछ, चक्लेट लिएर आउँछ यति। हाम्रो केटाकेटीको पठाइदिनु।
अरे बा कुमारले हँसाउँछ। ल के ल ल यहाँ भन्छन् र यहीँ त हो नि पारी हो।
ए जमुना हामी साथी रहेछौँ के,
के गर्नु, कुमार यतिखेर कहाँ जानु, ड्युटीमा हुनुहुन्छ नभए के गर्नु, गाह्रो छ।
जमुना हामी साथी रहेछौँ के भाइ।
मैले कुमारलाई भन्थेँ भान्जीलाई राम्रो मिठो चक्लेट ल्याइदेऊ भने।
ल म गएँ है, फेरि हेर्छु मैले भाइ।
ल्याइदिन्छु चक्लेट, ल्याउँदिनँ त चक्लेट, अब यत्रो वर्षपछि आएको चक्लेट त धेरै आउँछ नि, कुरा नगर्नु।
मेरो छोरी सानी लास्टै कराइ के कहिले आउने माइजू भने।
होइन पठाइदिने भनेको दिदी, कार्गो गरेर फेरि काठमाडौँबाट उता लाने मान्छे समात्ने मान्छे नभएर अनि हामीले बस्दै नगरेको, अब जाने पछि एकचोटि लगिदिने भनेर त्यो ब्ल्याङ्केटहरू।
ए ए ल देविका म अब खाना बनाउँछु ल।
म नि जान्छु दिदी, म नि खाना बनाउनु पर्छ, भाँडा मोल्नु कति धेरै छ, राम्रो छ।
ल ल खाना बनाउँछु कि 6 बज्यो होइन।
हस् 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 दिदी।
अनि एकछिन यसो तिमीलाई देखेर अनि लक्ष्मीसित भेट भयो, खुसी लाग्यो
त्यो माथि आउनुभएको भएर आउनुभएको, नभए आउनुहुन्थ्यो।
भने।
खरेमा घर नै थियो तर बेचेर पोखरातिर गएको।
म फेरि यसो एकछिन ल ल।
खरेमा घर थियो अरे, पोखरा जानुभएको र त्यो सम्झना सिस्टर।
अँ सम्झना त भाउजू हुनुहुन्छ। ए अहिले चाहिँ वहीँ गोपाल दाईसितै माथि के भन्छ अरे वहीँ दुबई हुनुहुँदो रहेछ त भाउजू। ल साथी बन्नु त पहिलामा साथी थियो के अरे भाउजू। ल कता सुन्नु भएको छ नि साथी बनाउनु त मलाई, म त बेर भयो।
मसँग अब मसँग जोडिरहनु।
ल बेर भयो, ल बाई बाई बाई, म गएको ल।
पहला आएछ नि त गाइस।
घरका मान्छे आउनु, देविका सिस कोपिला सिसलाई जोड्नु न रे, उहाँले टिकटक चलाउनु हुन्न नि त।
अँ।
घरको मान्छे आउनुभएको तान्नु परेन।
अब यति के 6 बजेपछि 4-5 3 घन्टापछि।
हजुर अब आइज कोही आउनु न, घरका मान्छे आएर ताने हो कि
ठिकै छ नि त, तान्नुपर्छ।
घरको फ्यामिलीलाई त तान्नु, घरको मान्छेहरू आउँछन् क्या प्रायः, त्यही भएर सासूले फोन गरे हो कि जस्तो लाग्यो।
त्यसो ठिक भएन।
तपाईँको कुरा सुन्दा साह्रै राम्रो लाग्यो र। कोपिला भनेको मेरो जेठी दिदी,
तेरोमा फोन आयो, ट्वाङ्ग म्यासेज आयो।
भेनाजुको म्यासेज आउँछ मेरोमा पनि बज्छ कि। कुमार मेरो पनि दाई हुनुहुन्छ नि हो र सीता।
के अरे काली? प्रमाणित भन्ने
पहिले पहिले पढेर
अनि प्रमाणित त हो नि म तिमीहरूलाई। यहाँको मान्छे निस्किनु पर्ने।
Hi. Maria?
No नो
मेरो बुढा ड्युटी जानुभयो, ड्युटी।
मार्केट यो नेपाली मार्केटमा किने खतरा राम्रो छ।
नेपाली मार्केटमा?
नेपाली पसल होइन।
भिडोमा आइज न केटी, कस्तो अडिया शिक्षा सुहाएन
ए भगवान्, ल ल ल म आएँ
त्यो त ड्युटीमा अहिले त।
काठमाडौँ नेपाली पसलमा। के नेपाली मार्केट भने यहाँ काठमाडौँमा होइन के, मोबाइल पसलमा।
काठमाडौँमा नेपाली मोबाइल पसल छ?
अँ खतरा राम्रो छ।
कहाँ छ?
मोबाइल बनाउने ठाउँ चिने छैन अहिलेसम्म।
अह, नेपाली पसल छ यहाँ?
म्या यत्रो वर्ष भयो।
गडबाट थाहा छैन। म नेपाली मार्केट बाहेक बुद्ध मार्केट
ओके
नेपाली यता बुद्ध मार्केट अगाडि।
अनि ए कति
हजुरको नम्बर दिनु न भन्नुभएको छ, किन र म नम्बर कसैलाई दिन्न नि, किन माग्नु भएको सिस्टर नम्बर?
खोइ 35
तपाईँको त्यो लाइट त
मेरो नम्बर बुढाको सिम
कुन चाहिँ हो? खोइ यो होइन, यो होइन के, यो होइन, यो लाग्दैन, अस्ति नै हो यो त।
खाइ ल्याउनु न, म गर्छु।
यो लाग्दैन के,
एकचोटि ल्याउनु न, फेरि ट्राई गर्छु,
यो अस्ति नै ट्राई गरेको त लाग्दैन, नचाहिने नलागे।
देविका सुस्मिता र कोपिलालाई माया गर्नु है।
यो हो यो होइन, यो त अस्ति नै तपाईँलाई दिएको त मैले नलागेर छोडिदिएको कोठामा।
ओके नै भन्नु न,
हे लाग्दैन भने
कति बोल्छ म्युटमा बसेर बोल।
ट्राई गर्छु।
धेरै दुःख पाउनु भएको हो पहिले हो र सीताजी, हजुर पनि उहाँकै हो र? तपाईँ ठिक छौ तिमी त? देविका ठिक छौ तिमी त? ठिक छु, तपाईँ को हो सिस भन्नुहोस्। को भन्नाले को भन्नु त? सीता चाहन्थ। ओके भाउजूले दुःख पाउनु भयो, अब सुख पाउनुहुन्छ, चिन्ता नगर्नु। अब यो महिना के पुस होइन, पुस माघ फागुन चैत वैशाख जेठ असार साउनमा यतापट्टि सारिदिने हामीले। तपाईँ कहाँ हो भन्नुभएको छ? म कतारमा छु। जे नहुनु थियो भइहाल्यो, अब मिलेर बस्नु। ओके आर्यास ठकुरी ओके छ त माया, मिल्नै पर्यो नि, मिल्नै पर्यो नि, देखेर आइसकेपछि मिल्नु परेन र? अरूसँग नि यति दुश्मन मोडिँदैन त होला नि, दुश्मन लिएपछि त दुश्मन लिनै पर्यो नि होइन र? दिदीलाई देखाउनु दियो बहिनीको पालो। सिन्दुर अरे, सिन्दुरको कुरा नगर भाइ, सिन्दुरको कुरा गर्नुहुन्न। सिन्दुर
not here.
आज कति राम्री भएर बस्नुभएको छ। म नुहाउँदा जहिले लाउँछु नि त टिकाहरू, नुहाउँछु नि त, नुहाएको अनि त्यही भएर
त्यो अस्ति नै मेरो कोठामै आएर ट्राई गरेको होइन, नभएर छोडेको होइन।
मिल्नुपर्छ, के गर्नु, छोरी मान्छेको भाग्य यस्तै हो। ओके मलाई फलो ब्याक दिनु है भने सिस मिल्नु जिन्दगी के छ र? छिट्टै दाइलाई लिएर घर जानु है प्यारी भाउजू रे। ओके देख्न पाउनुहुन्छ 4-5 महिनापछि ल, 4-5 महिनापछि टक्क बुढाबुढी भिडियोमा, लाइभमा, टिकटकमा मिलेको देखाउँछु है। यहाँ बोलाउनु म पनि वालिङ हो के हो र? ए यहाँ बोलाउने भनेको मिलेन के, देख्न पाउँ रे। Thank you. हस् हजुर हस्, ओके ओके देख्नुहुन्छ, यो 100% देख्नुहुन्छ। अरूभन्दा नि केटाकेटी खुसी भएको देख्न पाऊँ, त्यही हो। कतार कुन ठाउँ भन्नुभएको छ? म मन्सुरा अहिले चाहिँ, ए नाजमा कुन मन्सुरा भन्नु आउँछ।
ओ सङ्गीता भाउजू के छ खबर? तपाईँ माथि आउनु त। दाईलाई त के के भन्ने सुनेको थिएँ त, कुमार दाईले बुढी भन्छ लानु पर्छ त के भने हो नि, तपाईँको छोरा नि आफ्नै साथमा राख्नु ल अरे। अँ अब बच्चा बाबु अहिले त बाबु अब 12सम्म मम्मीसँगै पढ्छ उतै, पछि चाहिँ अब अहिले त कहाँ स्कुल यता उता। निधारमा सुन्निएको जस्तो देख्छु त के भएको सिस रे। म अनि भने नि त हिजो लडेको बेहोस भएर भनेर होइन, अस्ति लडे। औषधि बुढा खोइ त तिम्रो पहिलेको रे। त्यो पहिलाका बुढा छोडेका बुढा त्यो डिभोर्स भएको बुढा सोध्नुहुन्छ त कहाँ जान्छन् के गर्छन् मलाई थाहा हुन्छ। र कुमार दाईले बुढी बच्चा लान पाउँछ त? पाउनुहुन्छ नि कुमारले बुढी 200को टिकट, उनीहरू 200मा आउँछन् यहाँनिर, यहाँको 200। तर पासपोर्ट बनाऊ भनेको दिदी मान्दिनन्। ओएमजी हो र कसरी लडेको? औषधि खाएको थिएँ, जुरुक्क उठेर पानी खान जान्छु भनेको ठोकिएको हो क्या। हाम्रो कोपिला दिदी मान्दिनन्, केटाकेटी छोडेर नहिँड्ने क्या। अनि केटाकेटी लिएर आउनु, तिनटैलाई पासपोर्ट बनाउनु भनेको तु मिल्छ, तु भिसा लाग्छ तिनजनालाई, अफिसबाटै दिन्छ उनीहरूलाई त, उता अफिसबाटै दिन्छ नि त, लाग्छ नि। कति छिटो भिसा लाग्छ उनीहरूलाई घुम्न आउनलाई। आउनु 15 दिन भनेको त नि, ला टिकाइन गोज्याङ्ग्री। म अब त आउँथेँ, आउँदिनँ नै, आउँदिनन् भन्दा नि केटाकेटी छोडेर हिँड्न नमानेको, पढाइ बिग्रिन्छ भनेर नमाने होला बिचरा। यत्रो यत्रो त पढाइसक्यो, अब अहिले लग्ने नि हौ बरु लाने भनेको क्या लक्ष्मी सिस्टर, के गर्नु छोराछोरीको पढाइ बिग्रिन्छ, ऊ बाबुले पढाइ बिगाऱ्यो यसपालि। अनि मेरो नै हस्बेन्ड कतारमै हुनुहुन्छ हो र। ए पढाइ बिगाऱ्यो बच्चाले, अनि छोरी पनि बिग्रियो भने त बर्बाद पढाइ। अनि सौतासँग बस्न सक्थ्यौ त दिदी? अब मैले थाहा पाएर नआएको मान्छे थाहा पाएर आएपछि बस्न सक्नु पर्यो नि निशा। जेठी दिदी आएर तपाईँ कहाँ जानुहुन्छ त दिदी? कुमार दाइ र दिदीसँगै बस्नु पर्यो नि रे। रुम लिन मिल्छ नि त, फ्लाइट लिन मिल्छ नि त, के भयो त एउटै रुममा बस्न नि पाइहाल्छ नि। 2025 फ्लाइटै पाउँछ त, फ्लाइटै पाउँछ त नि। त्यही त सौता भने आइसकेपछि एउटै मान्छे कति मिलेको छ नि। जाँदैन जाँदैन त रक्सी खाएको तालमा हो पुनम, कसम थाहा छ अब के छ के छ देवी, के ठिक छ? घर छैन साङ्जामा हो र दिदी रे? छैन नि, आफूले बनाएको घर छैन, आफूले बनाएको घर छैन। तरुनी लिएर नचाउँदै घुमाउँदै ठिक भयो। तिमी ज्ञानी छौ रे। ज्ञानी कुरा होइन, म पनि छुच्ची छु, छुच्ची त, तर त्यो म त्यस्तो दुःख दिन्न। सोच्नु भयो होला। अब त बुढेस विदेश लाग्यो कि नखोज्ला नि, अब त बुढेस खै अब खोज्दैन न जेठी दिदी भन्नु नि सौता भने के न जेठी दिदी हो मेरो प्यारी। हेर त गाइस अझै विषय भएन, के लाएर विषय हुन्छ होला है। यसले चिसो खाँदै रकम त चिसो खान मन लागेन मलाई। धेरै भनेका छन् सबलाई। अँ लाने इन्टरकास्ट लभ हजुरको हो नि मेरो इन्टरकास्ट। आज त उसले साथी पाएकी छ के बोल्नै छैन नि।
त जाठी उता बिजी छु, म कसरी बोल्ने? मेरो साथी पाएर नबोले होइन के? मेरो साथी त भनेर भन न।
चामल चपरा लाउनु चाहिँ चामल